आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो कार्यक्रम कृति दर्पण। कार्यक्रम कृति दर्पणमा धरानभित्र भएका विभिन्न नयाँ र नौला कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ र अहिले भने क्यामेरा पर्सन ललित राईको साथमा म छु मोहन श्रेष्ठ। र आज विश्व पर्यटन दिवस हो। विश्व पर्यटन दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाहरूले धरानमा विभिन्न किसिमको कार्यक्रमहरूको आयोजना गरेको छ। त्यसै सन्दर्भमा अहिले धरान उपमहानगरपालिकाको विजयपुरमा भइरहेको कार्यक्रममा हामी सहभागी भएका छौँ।
म वासुदेव बराल, म आन्तरिक पर्यटन पुनरुत्थान समितिको सहसंयोजक र यहाँ चाहिँ सेसे ट्राभलिङको सञ्चालक। वास्तवमा यो के छ भने यो एउटा उत्सव हो, एउटा चाड हो, एउटा बर्थडे जस्तै हो। हामीले यसलाई सेलिब्रेसन गर्ने हो। तर वास्तवमा पर्यटनको लागि, दिगो विकासको लागि चाहिँ यो पर्यटन दिवसले चाहिँ के सार्थकताको लागि कस्तो काम गर्नुपर्छ भने हामी आम नागरिकहरूमा पर्यटनप्रतिको सचेतना चाहिँ जागरुक भयो भने यो पर्यटन दिवसको सार्थकता प्राप्त हुन्थ्यो, उद्देश्य प्राप्त हुन्थ्यो। र अहिले यो चाहिँ समावेशी विकास भनेर, पर्यटनको लागि समावेशी विकास भन्ने थिममा हामी यो विश्व पर्यटन सङ्गठनले यो मनाइरहेको छ। हामीले पनि यहाँ चाहिँ एउटा सेलिब्रेसन गरेर, बर्थडे जस्तै एउटा सेलिब्रेसन गरेर हामीले यो कार्यक्रम मनाइरहेको छौँ।
म एलिना मगर, पर्यटन व्यवसायी, सेछा ट्राभलिङको प्रबन्ध निर्देशक। हामीले योभन्दा अगाडि पनि प्रभात फेरीहरू गरिरहेका थियौँ स्टुडेन्टहरूसँग मिलेर। त्यस्तै गरी यो लास्ट इयर पनि योभन्दा अघिल्लो 40औँ पर्यटन दिवसमा पनि हामीले प्रभात फेरी गरेका थियौँ। र 41औँ पर्यटन दिवसका अवसरमा चाहिँ हामीले आफ्नो ट्राभल एजेन्सीबाट चाहिँ बेलुन उडाएर अब चाहिँ हामी उड्न चाहन्छौँ, अब चाहिँ हामी कोभिडबाट चाहिँ गुम्सिएर बस्ने भन्दाखेरि पनि आफ्नो व्यवसायलाई उचाइमा पुर्याउन चाहन्छौँ भनेर त्यो एउटा सिम्बोलिक अर्थमा चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। र यस वर्ष चाहिँ हामीले यहाँ अब हाम्रो धरोहरहरू चाहिँ सरसफाइ जबसम्म गरिँदैन तबसम्म चाहिँ हाम्रो पर्यटकहरू आउँदाखेरि आकर्षित हुँदैनन् भन्ने हिसाबले चाहिँ यो हाम्रो हाइकिङ अभियान हुनुहुन्छ, हाम्रो सेवक अभियान, उहाँहरूसँग मिलेर चाहिँ यो धरोहरहरू सरसफाइ गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। अहिले यो पोस्ट कोभिडको अवस्थामा पर्यटनको अवस्था एकदमै नाजुकै छ, किनभने हामीसँग बोर्डरहरू खुलेका छैनन् र आन्तरिक पर्यटकहरू पनि चहलपहल एकदमै कम छ, किनभनेदेखि अब सबै क्षेत्रलाई यो कोभिडले असर गरेको छ। अब सबैलाई असर गरिसकेपछि उहाँहरूसँग आर्थिक उपार्जनमा अलिकति धक्का पुगेको हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ यहाँसम्म आइपुग्नलाई अलिकति गाह्रो छ। त्यही हिसाबले हामीले अहिले भर्खरै हामी यो पर्यटन दिवसको अवसर पारेर चाहिँ म सुनसरी उद्योग वाणिज्य सङ्घमा पनि रहेको कारणले गर्दाखेरि चाहिँ अहिलेको कोभिड अगाडि र कोभिड पछाडिको यहाँको वस्तुस्थिति के छ, हामीले कोभिडभन्दा अगाडि कति लगानी गरिरहेका थियौँ र यो लगानी चाहिँ कति हाम्रो धराशयी अवस्थामा छ भन्ने एउटा डाटा सङ्कलन गरिरहेका छौँ र त्यसले चाहिँ एउटा हाम्रो धरानको पर्यटनको स्थिति, वस्तुस्थितिको एउटा खाका चाहिँ प्रस्तुत हुने।
नमस्कार, म राजीव हलवाई, सेवा गभर्मेन्टको अभियन्ता। अहिले आज विश्व पर्यटन दिवस 2021 को यो सरसफाइ कार्यक्रमको एउटा आयोजक मध्ये म पनि हुँ। र यो आज विश्व पर्यटन दिवस हामी आज विजयपुर चोकबाट यो दन्तकाली हुँदै दुई धारासम्म सरसफाइ अभियान गरिरहेका छौँ। यसको मुख्य उद्देश्य के भने आन्तरिक पर्यटक या विदेशी पर्यटकहरूलाई सबभन्दा पहिले तपाईँको वातावरण स्वच्छ भएन भने पर्यटकलाई आकर्षण हुँदैन भन्ने उद्देश्यका साथ हामी यो आजको दिन चाहिँ पर्यटकलाई आकर्षक पार्नलाई सरसफाइ अभियान गर्दैछौँ। यो अभियानमा धेरै सङ्घ संस्थाहरू जोडेर आउनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। र मुख्य उद्देश्य चाहिँ विजयपुर क्षेत्र यस्तो क्षेत्र हो, जुन धरानमा आएपछि विजयपुर नगइकन गयो भने त्यो मान्छेले अधुरो नै हुन्छ भन्ने उद्देश्यले यो गरिरहेको अभियान र विजयपुर क्षेत्रलाई चाहिँ अझै पवित्र र स्वच्छ सफा सुग्घर राख्नुपर्छ भन्ने म सबैलाई यो अनुरोध गर्न चाहन्छु। र विशेष गरेर स्थानीय सरकारहरूलाई यो विजयपुर क्षेत्रलाई चाहिँ सबै जहिले पनि क्लिन एन्ड निट राख्नु अनुरोध गर्छु।
म चाहिँ लायन्स क्लब धरान क्यालवेको पास्ट प्रेसिडेन्ट, अहिले हाल चाहिँ डिस्ट्रिक्ट डायबिटिक चिफ चेयरपर्सन छु। आज चाहिँ हामी यहाँ पर्यटन दिवसमा हामी सम्पूर्ण क्लबहरू मिलेर हाम्रो के अरे हाम्रो सेवा अभियान, Lions Club Dharan Caliber, Lions Club Dharan Impact, Lions Club Dharan Zumba, सबै विभिन्न क्लबबाट सबै क्लबबाट आउनुभएको प्रेसिडेन्टज्यूहरू सबैजना मिलेर हामी चाहिँ एउटा आज प्रोग्राम गर्नु, सरसफाइ प्रोग्राम गर्न गइरहेको छु।
म Lions Club of Dharan Zumba president Kiran Raj Bhandari. Lions सेवा सर्भिस फेलोसिपमा जहिले पनि अग्रज नाम भएको संस्था हो लायन्स क्लब अफ धरान र हाम्रो यो अन्तर्राष्ट्रिय क्लब हो। र हामी आज अन्तर्राष्ट्रिय सरसफाइ अभियानमा हामी सम्पूर्ण धरानमा भएका क्लबहरू संयुक्त रूपमा चाहिँ आज हामी सरसफाइ कार्यक्रमको लागि हामी आज 7 बजे भेला भएका छौँ। र यसरी नै आगामी दिनहरूमा पनि हामी धरानलाई सुन्दर सहर, रमणीय सहर बनाउने हामी धरान लायन्स क्लब अफ सम्पूर्ण धरान लायन्स क्लब प्रतिबद्धता गर्दछौँ। धन्यवाद।
आज विश्व पर्यटन दिवस र हामीले सधैँभरि एउटा विश्व पर्यटन दिवसलाई चाहिँ एउटा सानो सेलिब्रेसन गरेर खुसियालीका साथ मनाउने भन्ने गर्ने गरेका छौँ। यो धरानलाई हामी सबैले उपमहानगरपालिका, यहाँको नागरिक, यहाँको सङ्घ संस्थाहरूले चाहिँ यसलाई पर्यटन सहरको रूपमा हाम्रो समृद्धिको आधार पर्यटन हो भनेर एउटा अवधारणा तयार गरेर त्यही अनुसारको काम गरिरहेको छ। हामी सबै नागरिक यहाँको पर्यटन विकासको लागि चाहिँ लाग्नुपर्छ, हामी सबैको प्रयास हुनुपर्छ। हाम्रो आर्थिक समृद्धिको आधार पर्यटन मात्रै हो भन्ने बुझाइका साथ हामी पर्यटनमा कर्ममा लागिरहेका छौँ। कोही व्यवसायमा लागिरहेका छन्, कोही अभियानमा लागिराख्नु भएको छ, कोही यहाँको मठ मन्दिरहरूको उत्थानमा लागिरहनु भएको छ, प्रवर्धनमा लागिरहनु भएको छ। हामी सबैले आफ्नो ठाउँमा आफ्नो तरिकाले लागिरहेका छौँ र यही सन्दर्भमा आज हामीले विश्व पर्यटन दिवसको कार्यक्रम आयोजना गर्न छौँ। यसका लागि हामीलाई समय दिएर पाल दिनुहुने, हामीलाई हौसला दिनुहुने आदरणीय मेयर साहबलाई पर्यटन केन्द्र शिर विजयपुर 14 नम्बर वार्डका वडा अध्यक्षज्यू कृष्णप्रसाद भट्टराईजीलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु।
भाइ यहाँ खिचेको देख्नु भएन।
र हामीले यो कार्यक्रम सेछ ट्राभलिङ र सेवक अभियानको संयुक्त आयोजनामा कार्यक्रम गरिरहेका छौँ। र म सेछ ट्राभलिङकी प्रबन्ध निर्देशक प्रोपाइटर एलिना मगरजीलाई पनि म स्वागत गर्दछु। र सेवक अभियान एउटा यो मिसन अभियान छ यो, जसले चाहिँ यो धरान वरपर सबै सरसफाइ गरेर गर्ने, विशेष गरी मठ मन्दिर, त्यसको अध्यक्ष राजीव भण्डारीजीलाई पनि म स्वागत गर्न चाहन्छु। र म छोटोमा सानो कार्यक्रम गर्न चाहन्छु र यो आजको कार्यक्रमको उद्देश्यको बारेमा छोटोमा बताइदिनु होला। म सेछ ट्राभलिङकी प्रोपाइटर एलिना मगरजीलाई म हार्दिक अनुरोध गर्छु। उहाँ धरान।
हामी पर्यटनकर्मीका लागि यो दिन एकदमै हर्ष उल्लासको उत्सवको रूपमा हामी यसलाई लिने गर्दछौँ। अहिले कोभिडले पर्यटन व्यवसाय र भनौँ न अन्य क्षेत्रहरू पनि किन्तिलो बनिरहेको छ। उत्साह उमङ्ग मनाउने त हामीसँग त्यो एउटा जोस जाँगर थियो, त्यो मरेर गएको छ। तथापि पनि हामीले आफ्नो मनोबललाई घटाउनुभन्दा पनि केही गरौँ, हामी पर्यटन कर्मीले चाहिँ अब यो धरानलाई पर्यटनको हब बनाउने भनेर एउटा लागिरहेका छौँ भने चाहिँ हामीले पर्यटन दिवसलाई कसरी छुटाउने भन्ने हिसाबले चाहिँ हाम्रो यो हाइकिङ अभियान, हाम्रो सेवक अभियान हुनुहुन्छ दाइ, उहाँहरूले चाहिँ हाम्रो यहाँ भएका वातावरणलाई संरक्षण गर्ने हिसाबले यहाँ भएका मठ मन्दिर लगायत अन्य पर्यटनको केन्द्रहरूमा चाहिँ सरसफाइ अभियानहरू गरिराख्नु भएको छ। उहाँहरूले हाइकिङ गएर चाहिँ यहाँको क्षेत्रहरूलाई चाहिँ कसरी एक्सप्लोर गर्ने भन्ने काममा लागिराख्नु भएको छ। र आज हामीले चाहिँ यो वर्षको नारा पनि रहेको छ पर्यटनमा समावेशिता भनेर। पर्यटनमा चाहिँ सबै तबकाबाट चाहिँ व्यवसायी मात्र नभएर, सरकारी निकाय मात्र नभएर अन्य तबकाले पनि पर्यटनमा चाहिँ लाग्यो भने छिटो पर्यटनको विकास हुन्छ।
एउटा यो धार्मिक ऐतिहासिक र पर्यटकीय क्षेत्र जहाँ चाहिँ तपाईँहरूले एउटा यही वार्डमा चाहिँ वास्तवमा आज यो पर्यटन दिवस मनाउनुपर्छ भनेर जुन कार्यक्रम राख्नुभएको छ, यसको लागि धेरै धेरै म आयोजक टिमहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी यो स्वेच्छा ट्राभल्सका प्रबन्धकज्यूहरू, त्यसै गरी यो सेवक अभियानका चाहिँ संस्थापक अध्यक्ष लगायत उहाँका सम्पूर्ण परिवार र पत्रकार साथीहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरूमा सर्वप्रथम त यो 14 नम्बर वार्डको तर्फबाट एउटा धार्मिक म हृदयदेखि नमस्कार गर्न चाहन्छु।
वास्तवमा हाम्रो धरान उपमहानगरपालिका भनेको पर्यटन प्रवर्धन सम्बन्धी नै हामीले विभिन्न किसिमका कार्यक्रमहरूको एउटा डिपिआर योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीसँग यो कुनै यहाँ हिमाल छैन, ताल छैन, यहाँ जङ्गल सफारी छैन। त्यसले गर्दाखेरि यहाँको आन्तरिक स्रोत बढाउनको लागि पनि वास्तवमा यो पर्यटन प्रवर्धन नै हाम्रो सबभन्दा मुख्य उद्देश्य र नाराका साथ अगाडि बढेको खण्डमा धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत चाहिँ केही मात्रामा बढ्थ्यो भन्ने मैले विश्वास लिएको छु। अब यो वास्तवमा यो हामी अहिले धार्मिक पर्यटन प्रवर्धनको कुराहरू गर्छौँ। यो धार्मिक पर्यटन सँगसँगै अन्य किसिमका चाहिँ तपाईँलाई एडभान्स टाइपका चाहिँ पर्यटन प्रवर्धनहरू गर्नको लागि हामी स्थानीय सरकार अथवा वडा कार्यालय लगायत धरान उपमहानगरपालिकाले पनि आवश्यक चाहिँ स्रोत व्यक्तिहरूसँग आवश्यक सहकार्य गरेर अगाडि बढ्यो भने पक्कै पनि धरान उपमहानगरपालिका एउटा पर्यटन हबको केन्द्रमा बन्ने थियो भन्ने मैले विश्वास लिएको छु। यहाँ पाल्नुहुने सम्पूर्णलाई म यस धरान उपमहानगरपालिका 14 नम्बर वार्डको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। म यो आजको कार्यक्रममा मुख्य आकर्षणको व्यक्तित्व धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यूलाई यो विश्व पर्यटन दिवसको शुभकामना व्यक्त गर्दै गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद बासुजी। विश्व पर्यटन दिवसको अवसरमा तीर्थ ट्राभलिङ र सेवक अभियानले संयुक्त रूपमा हाम्रो पर्यटनको हबको रूपमा रहेको धार्मिक तीर्थस्थल, धार्मिक पर्यटनको वडा वार्ड नम्बर 14 मा यो कार्यक्रम गरेर जुन एउटा सन्देश दिन खोज्नु भएको छ, म अभियानका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धरान चाहिँ नि वास्तवमा मैले भन्ने गरेको छु, हामीले पर्यटनलाई अब हरेक इभेन्टहरूमा जोड्नुपर्छ भन्ने लाग्छ मलाई। धार्मिक पर्यटन, शैक्षिक पर्यटन, स्वास्थ्य पर्यटन, सांस्कृतिक पर्यटन, अन्य साहसिक पर्यटनहरूलाई चाहिँ हामीले धरानमा जोड्नुपर्छ भन्ने लाग्छ मलाई। अब धरान व्यापारिक सहर, औद्योगिक सहर हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन भन्ने लाग्छ मलाई। तर पर्यटनको प्रचुर सम्भावना छ। त्यसै पनि मान्छेहरूले धरानलाई मन पराउँछ। यहाँको हावापानी, यहाँको मान्छे, यहाँको चाहिँ हामी नगरवासीहरूको चाहिँ शील स्वभाव, आत्मीयता त्यसै पनि मन पराउँछ। तर हाम्रो जहिले पनि हाम्रो चाहिँ नि भनौँ न यो व्यवहार र संस्कृतिहरूलाई अब पर्यटनसँग व्यावसायिक रूपमा चाहिँ जोड्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो हिजो पनि हेर्नुहोस्, मैले अस्ति अस्ति पनि भनेको छु, म काठमाडौँ जाँदाखेरि म आफ्नो मान्छे खोज्थेँ क्या पहिला, अनि आफ्नो मान्छेकोमा बसेँ, होटलमा बस्ने चलन थिएन। धरानमा पनि हेर्नुहोस्, पहाडबाट जो आयो आफन्तमै बस्छ, काठमाडौँबाट जो आयो आफन्तमा बस्छ, होटलमा बस्ने अलिकति तपाईँको त्यो खालको चाहिँ संस्कृति र अलिकति तपाईँको चाहिँ पर्यटन, आफू चाहिँ केही कुरामा चाहिँ घुम्ने फिर्ने होइन, एउटा घेराभन्दा बाहिर हामी वास्तवमा थिएनौँ। त्यस कारणले त्यसलाई अब चाहिँ नि बिस्तारै बिस्तारै हामीले गर्नुपर्छ। भन्नुको मतलब के हुन्छ भने आफन्तकोमा जाने नजाने भन्ने कुरो होइन, तर पर्यटनलाई त्यो संस्कृतिलाई हामीले चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार हो। त्यसो भएको हुनाले धरानमा आउने हरेक व्यक्तिले चाहिँ पर्यटन बुझोस्, हाम्रो आफ्नै मौलिक परम्परा, मौलिक संस्कृति, मौलिकतालाई चाहिँ विकास गर्नुपर्छ भन्ने लाग्छ। धरानमा हेर्नुहोस् न, खेल पर्यटन पनि छ यहाँनिर होइन। मैले हिजो मात्रै तपाईँको चाहिँ मितेरी फुटसलले कार्यक्रम गर्नुभयो, उहाँको व्यक्तिगत लगानीमा चाहिँ त्यत्रो कामहरू गरिरहेको छ। सेवक अभियान धरान रन हेर्नु नि ल, धरान रन हामीले यहाँ गऱ्यौँ, अरू पहाडतिर पनि भोजपुर रन, ताप्लेजुङ रन गर्नु हामीले यहाँ सेवक अभियान गऱ्यौँ, अरूतिर पनि गरिरहेको छ। यो सबै कुराहरू चाहिँ हामीले जोड्ने हो भने धरान हरेक हिसाबले अगाडि छ हो। बरु हामी राजनीतिक कर्मीहरू पछाडि छौँ, हामीले राजनीति राम्रोसँग गर्न सकेनौँ कि, राजनीतिक रूपमा धरानलाई फाइदा दिन सकेनौँ कि, केन्द्रबाट विभिन्न क्षेत्रबाट हामीले चाहिँ नि कार्यक्रमहरू योजना ल्याउन सकेनौँ कि भन्ने लाग्छ। वास्तवमा हामी राजनीतिक कर्मीहरूले एकपल्ट फर्केर हेर्ने बेला भएको छ, तर सामाजिक अभियन्ताहरू सामाजिक रूपमा यहाँको चाहिँ गतिविधि यति चलायमान छ कि वास्तवमा बाहिरबाट आउने मान्छेहरू, यहाँको एक वर्ष आउने चाहिँ कर्मचारीहरू, पुलिस प्रशासनहरू हेरेर छक्क पर्छ जस्तो लाग्छ क्या मलाई। धरान यस्तो सहर हो, एउटा चाहिँ इन्सपेक्टर, एउटा डिएसपी आउँदा फुलमालाले स्वागत गर्दा जाँदा पनि फुलमालाले बिदाइ गर्छ हौ, त्यस्तो सहर हो यो। भनेपछि हामी यति पर्यटन मैत्री छौँ, हामी यति तपाईँको के भन्छ त्यसलाई चाहिँ अतिथि देव भव छौँ हामी, होइन, अरूलाई सम्मान गर्छौँ। त्यो कुरा वास्तवमा हामीले धरानलाई चाहिँ कसरी लिने हो, यो सामूहिक छलफलको विषयवस्तु हो। धरान उपमहानगरपालिका एउटा मेयरले या त धरानको चाहिँ उपमेयरले या त कार्यपालिकाले मात्रै सोच्ने विषय भएन। अब हामी सबैले वास्तवमा सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले धरान यति चाहिँ वास्तवमा पर्यटनको रूपमा हामी चाहिँ अतिथि देव भवको रूपमा अरूलाई हामी चाहिँ सत्कार सम्मान गर्ने, अरूलाई चाहिँ हामी चाहिँ भनौँ न अब चाहिँ आदरार्थी चाहिँ भावले जुन रूपमा हामी चाहिँ एउटा चाहिँ कार्यक्रम गतिविधि गर्छौँ, वास्तवमा त्यो धरानको एउटा मौलिक परम्परा हो वास्तवमा, होइन। त्यो कुरालाई अब हामीले गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा मैले जोड्न खोजेको के हो भन्दाखेरि निजी क्षेत्रबाट जुन रूपमा चाहिँ काम गतिविधिहरू भइरहेको छ, वास्तवमा यो फेरि अब कस्तो भइरहेछ भने निजी क्षेत्रको काम र उपमहानगरपालिकाको काम चाहिँ फरक फरक हो भन्ने अर्थमा पनि बुझ्नुहुन्न भन्ने लाग्छ है सारमा। म वास्तवमा उपमहानगरपालिकाको काहीँ न काहीँ तपाईँको चाहिँ नि त्यहाँ सहभागिता हुन्छ उनीहरूले, होइन, त्यस रूपमा चाहिँ लिनुपर्छ भन्ने लाग्छ मलाई। यहाँलाई चाहिँ नि के आग्रह गर्न चाहन्छु भने धरानको तपाईँको चाहिँ नि मौलिकताहरूलाई हामीले जोगाउनुपर्छ, मौलिकताहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मनसाय पनि छ। त्यसो भएको हुनाले वार्ड नम्बर 14 को चाहिँ घरहरू बन्दाखेरि पनि एउटा मोडलमा बन्ने हो कि भन्ने हामीलाई वास्तवमा लागेको हो, होइन। आधुनिकता चाहिँ नि देखिनुपर्छ, झल्किनुपर्छ, तर त्यो मौलिकता पनि वास्तवमा हामीले चाहिँ छुटाउनु हुने लाग्छ मलाई। जस्तो कि काठमाडौँको निश्चित ठाउँहरू हेरौँ न, त्यहाँको चाहिँ घरको चाहिँ मौलिकता, त्यहाँको झ्यालको कुराहरू, त्यसको अगाडिको मोडाको कुराहरू, हामीले त्यो कुरालाई चाहिँ नि बिर्सिनु हुँदैन। यसलाई पनि मैले अघि भने सामूहिक रूपमा अब पहल छलफल गर्ने बेला भएको छ, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। मैले त वडा अध्यक्षलाई भने अब यहाँको बाटोहरू कालो पत्रे भन्दा पनि हामीले ढुङ्गाको ब्लकहरू लाउने हो कि मौलिक परम्पराको गर्ने कि, जस्तो कि यो हाम्रो बाटो चाहिँ तलबाट सिंहदेवी चोकबाट आउने बाटो पनि पहिला ढुङ्गाको then थियो वास्तवमा, होइन। अहिले हामी सबैजना कालो पत्रे गरेर त्यसले चाहिँ मौलिकतालाई हराइरहेको छ कि भन्ने कुरा लाग्छ। किन वार्ड नम्बर 14 अरू वार्डभन्दा विशेषता छुट्टै विशेषतामा हुनु पऱ्यो भन्ने कुरा मेरो चाहिँ आग्रह हो। म फेरि पनि हाम्रो यो सेवक अभियान, स्वेच्छा ट्राभलिङ र सबै अभियानकर्मीहरू, वास्तवमा म सेवक अभियानलाई धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ नि यो कतिौँ भइसक्यो, एक वर्ष पुरा भएन हामी आइसकेपछि वास्तवमा उहाँहरूले चाहिँ सुरु गर्नुभएको छ। यसले पनि वास्तवमा एउटा सन्देश दिइरहेको छ। यो एउटा संस्कृतिको जो विकास भएको छ, होइन, आन्तरिक पर्यटनको कुरा वास्तवमा हामी काहीँ न काहीँ जाँदाखेरि, काहीँ न काहीँ हिँड्दाखेरि केही मान्छे भेट हुन्छ, केही कुरा देखिन्छ, त्यसले सिकिन्छ पनि वास्तवमा क्या, र आत्मीयता पनि बढ्छ। सँगसँगै स्वास्थ्यसँग पनि तपाईँको एउटा कुरा हो भने यो तपाईँ जुन सामूहिक रूपमा चाहिँ जति मान्छे हिँडिरहनु भएको छ, यसले सामूहिकताको पनि विकास गर्छ, युनिटीलाई पनि यसले वास्तवमा एउटा कुरा देखाउँछ भन्ने कुरा लाग्छ। म यिनै कुरा राख्दै विश्व पर्यटन दिवसको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु।
आज विश्व पर्यटन दिवसको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि उपमेयर मन्जु भण्डारीज्यू र वडा अध्यक्ष यो 14 नम्बरको वडा अध्यक्ष कृष्ण भट्टराई लगायत उहाँका सम्पूर्ण वडा सदस्यज्यूहरू लगायत यहाँ सम्पूर्ण देखिरहनु भएको छ। यो लायन्स क्लबका सबै कुन कुन लायन्स क्लब हो, दुई तिनवटा लायन्स क्लब होला होइन, मैले छुट्याउन सकिनँ। उहाँका पदाधिकारीज्यूहरू र हाम्रा सेवक अभियानका भोलिन्टियरहरू, अभियन्ताहरू सम्पूर्णलाई जय सेवकको न्यानो अभिवादन। विश्वमा सबैभन्दा बेसी पर्यटकहरू चाहिँ तपाईँको धार्मिक पर्यटकहरू नै हुन्छन्। धार्मिक पर्यटकहरू धर्मको नाममा चाहिँ पर्यटकहरू जाने आउने क्रमहरू विश्वभरि जुनसुकै धर्ममा पनि धार्मिक स्थलहरूमा जाने गर्छन्। त्यसै क्रममा अब यो विजयपुर क्षेत्र यस्तो क्षेत्र हो कि यो विश्वको चर्चित मन्दिर मठ मन्दिरहरू भएको क्षेत्र छ। जस्तै अब एउटा उदाहरणको लागि बुढा सुब्बा सायद नेपालमा एउटा मात्रै एकै ठाउँमा मात्र छन्। जस्तै पिण्डेश्वर, पिण्डेश्वर मन्दिर यस्तो मन्दिर हो, त्यहाँ उहिले यो भीमसेन थापाले घन्टा चढाएको, घन्टी चढाएको घन्टी अहिलेसम्म विद्यमान छ त्यहाँ। त्यो हेर्नलाई पनि हामीले त्यसलाई अलिकति हाइलाइट गर्न सक्यौँ, उजागर गर्न सक्यौँ भने त्यो हेर्नलाई पनि मान्छेहरू दर्शौँ हजारौँ मान्छेहरू नेपालमा आउँछन्, यो धरानमा आएर त्यो धार्मिक पर्यटकहरू आउने गर्छन्। त्यस्तै गरेर यो ठाउँ यस्तो ठाउँ हो, हाम्रो यो धरान क्षेत्र यस्तो ठाउँ हो, यहाँ चाहिँ तपाईँको विश्व प्रसिद्ध धार्मिक स्थलहरू छन्, जस्तै विष्णु पादुका। विष्णु पादुका विष्णु हिन्दू धर्मको एउटा मात्र उद्गम स्थल हो। त्यस्तै बरा क्षेत्र, हाम्रो नजिकै ठाउँ बरा क्षेत्र, त्यो यति महात्मा भएको ठाउँ क्षेत्र हो कि यो ठाउँहरूलाई हामीले बरा क्षेत्र आउने मान्छेहरूलाई पनि धरानमा एक दिन राख्न सक्यौँ, यहाँ तपाईँको विजयपुर आउने मान्छेलाई धरानमा एक दिन बास बसाउन सक्यौँ भने यो पर्यटकको विकासहरू यसरी हुँदै जान्छन्। हामीले एक दिन धरानमा होल्ड गर्न सक्नु पऱ्यो। र यो विजयपुरको बारेमा अलिकति म छोटो अलिकति अध्यक्षलाई पनि म बार बार भन्ने गर्छु। यो पञ्चकन्याको जङ्गल, पञ्चकन्या जङ्गल यस्तै बल्ल विशिष्ट भएको जङ्गललाई हामीले अलिकति उपयोग गर्न सकिरहेको छौँ कि यसको फाइदा लिन सकिरहेको छौँ जस्तो लाग्छ। त्यो जङ्गलमा पाथिभरा मन्दिर र पञ्चकन्या मन्दिर दुईवटा मन्दिर विद्यमान छन्। त्यो हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ के भन्छ, त्यहाँ भोग दिने चलन पनि छ। भोग दिन्छन्, भोग दिएको चिजहरू त्यहीँ पकाएर खाने गर्छन् र त्यहाँ आएर पिकनिक धरानको अलिक नजिकका उहरू केटाकेटीहरू र नजिक पिकनिक गर्नेहरू त्यहीँ आएर पिकनिक गर्छ। त्यो पिकनिक आएर खाएर जानेहरू र यो भोग दिएकोहरू चाहिँ प्रशस्त मात्रामा त्यहीँ फचल्लो फालेर जान्छन्। किन हाम्रो चलन छैन कि घरमा लगेर निश्चित ठाउँमा लगेर विसर्जन गर्ने चलन नभएकोले गर्दाखेरि त्यहीँ गरिरहेको अवस्था छ, फोहोर हालेको छ। त्यो ठाउँमालाई चाहिँ अलिकति सुधार गर्नु पऱ्यो, होइन डम्पिङ साइटहरू बनाइदिनु।
झाडु हस्तान्तरण गर्ने अरे राजीव दाइले मेयर साहबलाई र उपमेयर साहबलाई लु झाडु हस्तान्तरण गरेर यो बडारको
हजुर हस् ल एकछिन अब के।
1 2 3 1 2 3। Thank you.
विश्व पर्यटन दिवसको अवसरमा धरान उपमहानगरपालिकाको विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाले विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गरिरहेको छ। अहिले भने हामी धरान उपमहानगरपालिकाको यो बरगाछीमा आइपुगेका छौँ र बरगाछीमा रोयल इनफिल्ड बाइक क्लबले यहाँ कार्यक्रमको आयोजना गरेको छ। हामी यहाँ आइपुगेका छौँ।
हामी चाहिँ रोयल इस्टर्न इनफिल्डर। आज चाहिँ विश्व पर्यटन दिवसको अवसरमा हामी रोयल इस्टर्न इनफिल्डर साथै यहाँ इनफिल्ड सोरुम संयुक्त उयो भएर धरानदेखि लिएर अहिले बिर्तामोड इटरीबाट अहिले राइडरहरू एकजुट भेला भएर आन्तरिक पर्यटनको लागि हामी चाहिँ धरानबाट उदयपुर गाईघाट पर्यटनको लागि जाँदैछौँ।
हेलो, जय बुलेट। म चाहिँ राइडर रबिन्सन है। आज हाम्रो यो वर्ल्ड टुरिज्म डेको ओकेजनमा भनौँ न, हामी हुन्छ अब वान डे राइडहरू हाम्रो वार्षिक भइरहेको हुन्छ। ओकेजनल्ली हामी इन्टरनल टुरिज्मलाई फोकस गरेर आन्तरिक पर्यटनलाई अब प्रवर्धन गर्ने हिसाबले या सामाजिक कार्यहरूमा चाहिँ हामी रोयल इस्टर्न एनफिल्डर्स राइडहरू गरिरहेका हुन्छौँ। राइड थ्रु एउटा राम्रो म्यासेज जान्छ भन्ने हिसाबले है। अनि आज यो वर्ल्ड टुरिज्म डेको अवसर पारेर हामी यो हाम्रो पूर्वी पर्यटनलाई टेवा पुग्छ कि भन्ने उद्देश्यका साथ हामी धरानदेखि उदयपुर गाईघाट र त्यहाँको रौता गाउँपालिकामा अवस्थित रौता पोखरी भन्ने ठाउँ छ, त्यहाँसम्म आजको हाम्रो यो वान डे राइड हो। जहाँसम्म लाग्छ यो राइडले पूर्वी पर्यटनमा केही थोरै भए पनि टेवा पुग्छ भन्ने हाम्रो बुझाइ छ भनौँ न।
साह्रो कराएर यसको उद्देश्य
एकदम हृदयदेखि स्वागत गर्न चाहन्छौँ है। र आजको यो वर्ल्ड टुरिज्म डेको ओकेजनमा आज हामी धरानदेखि गाईघाटसम्म, गाईघाटको रौता गाउँपालिकाको रौता पोखरी भन्ने ठाउँसम्म आज हाम्रो वान डे राइड हुन्छ। टी ब्रेक चप्रामा हुन्छ, त्यसपछि हाम्रो एकैचोटि लन्च हुन्छ होइन। क्याप्टेन सधैँकै चाहिँ हाम्रो तुला अमिलो अचार हुनुहुन्छ होइन। अनि रोड क्याप्टेनले पनि आजको राइडमा के के गर्ने कसो गर्ने भन्ने उहाँले ब्रिफिङ गर्नुहुन्छ होइन। र आज हामीसँग हुनुहुन्छ हामीलाई यो राइडमा सपोर्ट गर्नुभएको हाम्रो 15 नम्बर वडाबाट वडा अध्यक्ष हाम्रो नरेश शिवरामज्यू हुनुहुन्छ होइन। र सदस्य पनि ज्ञानेन्द्र दाई पनि हुनुहुन्छ।
जनप्रतिनिधिको तर्फबाट र हामी तपाईँहरूलाई तपाईँहरूको सर्वप्रथम यो आन्तरिक पर्यटनको निमित्त आज चाहिँ यो यात्रा जुन छ, यहाँहरूको यात्रा शुभ रहोस्, कुनै रोकटोक नहोस्, सन्देशमूलक होस्। यो बुलेटमा यहाँहरूको धरानको युवाहरू चुरमुराएर चाहिँ नि भक्तपुरसम्मको यात्रा गर्दाखेरि साँच्चै नै बुलेट लोकप्रिय हो र युवाहरू त्यही खालको परिवर्तनको निमित्त धरानी युवाहरूको चाहिँ नि सवार बडो चाहिँ नि महत्त्वपूर्ण हुनेछ, होस् भन्ने कुरा राख्दै यहाँ स्थितका हाम्रा आदरणीय तुलाजी, लक्ष्मणजी लगायत सम्पूर्ण युवाहरूको तर्फबाट हामीलाई धरान महानगरपालिकाद्वारा विहित भएको आन्तरिक पर्यटनको बजेट हुन्छ, त्यसमा हामीले केही तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो भनेर आउनुभयो। हातमा हात मिलाउँ भन्ने हिसाब किताबबाट हामी वडाको तर्फबाट जनप्रतिनिधि साथीहरूसँग ज्ञानीजीसँग सल्लाह गरेर हामीले 20,000सम्म चाहिँ सहयोग गर्छौँ भन्दाखेरि आजको यो हौसला हेर्दा 10,000 थपेर हामी 30,000 रुपियाँ चाहिँ हामी सल्लाह गरेका छौँ। यो 30,000 चाहिँ यहाँहरूको मलमपट्टि केही होइन, खालि यो वडाले धरान महानगरपालिकाको बजेटबाट 15 नम्बरले युवा धरानभरिका युवाहरूलाई चाहिँ सकारात्मक सन्देशको निमित्त सहयोग गरेको हो। यो आन्तरिक पर्यटन प्रवर्धनको निमित्त सहयोग होस्, यसको वृद्धि होस्, शुभ रहोस् भन्ने कुरा राख्दै आगामी दिनमा पनि यो निरन्तर अगाडि बढ्नको निमित्त तपाईँहरूको हातमा होस्, हातमा हात मिलोस्। कुनै पार्टी कुनै जाति धर्म नभनिकन युवाहरूको जमात सकारात्मक सोच चिन्तनको साथ यो टिम अगाडि बढोस्, यो कहिले नफुटोस्, यही शुभकामना दिँदै यहाँको यात्रा शुभ रहोस्। सुरक्षित ढङ्गले गाइडको चाहिँ नेतृत्व गर्नेले अगाडि बढाउनुहुनेछ, तपाईँहरू नियमसङ्गत अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै आदरणीय कृतिका हाम्रो मोहन सर हुनुहुन्छ, यसले एउटा सकारात्मक सन्देशको निमित्त यो लाइभ जानेछ भन्ने कुरा राख्दै यहाँलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
दर्शक महानुभावहरू, आजको कृति दर्पण कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज विश्व पर्यटन दिवसको दिन नेपाललाई पर्यटकीय केन्द्र बनाउनका लागि स्थानीय क्षेत्रमा रहेका पर्यटकीय केन्द्रहरूलाई आकर्षकको केन्द्रबिन्दु बनाउनका लागि विभिन्न सङ्घ संस्था समूह अनि स्थानीय निकायले गरेको प्रयास कस्तो छ? तपाईँ पनि तपाईँका कार्यक्रमहरू र तपाईँहरूले आयोजना गर्नुभएका कुनै पनि नयाँ नयाँ र नौला नौला कुराहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने कृति टेलिभिजन तपाईँसँग सहकार्य गर्न तयार छ। अहिले भने कार्यक्रमबाट बिदा लिनुपर्ने समय आइसकेको छ र क्यामेरामा ललित राईको साथमा म मोहन श्रेष्ठ। हवस् त, नमस्ते।